नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 30। राजा हिजकियाको आज्ञा अनुसार मानिसहरूले निस्तार चाड मनाए। पद 1। अनि परमप्रभु इस्राएलका परमेश्वरका निम्ति निस्तार चाड मनाउनलाई यरूशलेममा परमप्रभुको भवनमा आओ भनेर हिजकियाले सारा इस्राएल र यहूदा कहाँ खबर पठाए अनि एफ्राइम र मनस्सेलाई पत्रहरू पनि लेखे। 2। किनभने दोस्रो महिनामा निस्तार चाड मनाऊ भनेर राजा, तिनका शासकहरू र यरूशलेममा भएका सारा समुदायले सरसल्लाह गरेका थिए। 3। किनकि त्यतिबेला उनीहरूले त्यो चाड मनाउन सकेनन्, किनभने पर्याप्त मात्रामा पुजारीहरूले आफूलाई पवित्र गरेका थिएनन् र मानिसहरू पनि यरूशलेममा भेला भएका थिएनन्। 4। अनि त्यो कुरा राजालाई र सारा समुदायलाई असल लाग्यो। 5। तब तिमीहरू यरूशलेममा परमप्रभु इस्राएलका परमेश्वरका निम्ति निस्तार चाड मनाउन आउनुपर्छ भन्ने घोषणा उनीहरूले बेरसेबादेखि लिएर दानसम्म सारा इस्राएलभरि प्रचार प्रसार गर्ने कुरा निश्चय गरे, किनकि धेरै समयदेखि नै उनीहरूले लेखिए बमोजिम यसो गरेका थिएनन्। 6। तब राजा र तिनका शासकहरूबाट पत्रहरू लिएर अनि राजाको आज्ञा अनुसार समाचारवाहकहरू सारा इस्राएल र यहूदाभरि यसो भन्दै घुमिहिँडे, हे इस्राएलीहरू हो, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर कहाँ फर्क र उहाँ पनि अशूरका राजाहरूको हातबाट उम्केर बाँकी रहेको भाग भाग कहाँ अर्थात् तिमीहरू कहाँ फर्कनु हुनेछ। 7। अनि तिमीहरू आफ्ना पिता पुर्खाहरू र आफ्ना दाजुभाइहरू जस्ता नहौ, जसले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरोधमा अपराध गरे। यही कारणले उहाँले तिनीहरूलाई उजाड पारिदिनुभयो, जसरी तिमीहरूले देख्दैछौ। 8। अब तिमीहरू आफ्ना पिता पुर्खाहरूले जस्तो आफ्नो गर्दन कठोर नपार, तर परमप्रभु कहाँ आफूलाई सुम्प। उहाँले सदा सर्वदाका निम्ति पवित्र तुल्याउनु भएको उहाँको पवित्र स्थानभित्र आओ र परमप्रभु आफ्ना परमेश्वरको सेवा गर, यस हेतुले कि उहाँको भयानक क्रोध तिमीहरूबाट हटोस्। 9। किनभने तिमीहरू परमप्रभु कहाँ फर्क्यौ भने तिमीहरूका दाजुभाइहरू र तिमीहरूका छोराछोरीहरूले उनीहरूलाई कैद गरेर लैजानेहरूको सामु दया पाउनेछन् र उनीहरू यही देशमा फर्केर आउनेछन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वर अनुग्रहकारी र कृपालु हुनुहुन्छ र तिमीहरू उहाँ कहाँ फर्क्यौ भने उहाँले तिमीहरूदेखि आफ्नो मुख फर्काउनु हुने छैन। 10। ती समाचारवाहकहरू एफ्राइम र मनस्सेको देशबाट भएर एक सहरदेखि अर्को सहर हुँदै जबुलूनसम्म पुगे, तर तिनीहरूले उनीहरूलाई खिसी गरेर हाँसे र उनीहरूलाई गिल्ला गरे। 11। तर असेर र मनस्सेबाट अनि जबुलूनबाट कतिपय मानिसहरूले आफूलाई नम्र तुल्याए र यरूशलेममा आए। 12। यहूदामा पनि परमप्रभुको वचन अनुसार राजा र शासकहरूको आज्ञा मान्नका निम्ति उनीहरूलाई एउटै मन दिनुभयो, परमेश्वरको हात थियो। 13। अनि धेरै मानिसहरू एउटा अत्यन्तै ठूलो समुदाय नै दोस्रो महिनामा अखमिरे रोटीहरूको चाड मनाउनलाई यरूशलेममा भेला भए। 14। अनि उनीहरू उठे, यरूशलेममा भएका वेदीहरू हटाए, सबै धूप वेदीहरू हटाए र तिनलाई किद्रोन खोलामा फ्याँकिदिए। 15। तब तिनीहरूले दोस्रो महिनाको 14औं दिनमा निस्तार चाडको पाठो मारे अनि पुजारीहरू र लेवीहरू लज्जित भए, आफूलाई पवित्र गरे र होम बलिहरू परमप्रभुको भवनभित्र ल्याए। 16। अनि परमेश्वरका जन मोशाको व्यवस्था अनुसार उनीहरू आफ्नो रीति अनुसार आफ्नो स्थानमा खडा भए। पुजारीहरूले लेवीहरूको हातबाट लिएको रगत छर्के। 17। किनभने समुदायमा आफूलाई पवित्र नपारेकाहरू धेरैजना थिए, यसकारण शुद्ध नभएकाहरू सबैका निम्ति तिनलाई परमप्रभुका निम्ति पवित्र गराउनलाई निस्तार चाडका पाठाहरू मार्ने जिम्मेवारी लेवीहरूको थियो। 18। किनकि धेरैजसो मानिसहरूले अर्थात् एफ्राइम, मनस्से, इसाकार र जबुलूनका धेरैजनाले आफूलाई शुद्ध पारेका थिएनन् र पनि तिनीहरूले लेखिए नहुने गरी निस्तार चाडको मासु खाए। तर हिजकियाले तिनीहरूका निम्ति यसो भन्ने प्रार्थना गरिदिए, हे कल्याणकारी परमप्रभु, हरेकलाई क्षमा गर्नुहोस्। 19 जसले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको खोजी गर्नलाई आफ्नो हृदय तयार पारेको छ, चाहे त्यो पवित्र स्थानको शुद्धिकरण अनुसार शुद्ध नभएको किन नहोस्। 20 अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। 21 अनि यरूशलेममा उपस्थित भएका इसरायलीहरूले 7 दिनसम्म बडो आनन्दका साथ अखमिरे रोटीहरूको चाड मनाए। अनि लेवीहरू र पुजारीहरूले परमप्रभुका निम्ति अर्को आवाजमा बाजाहरू बजाउँदै दिनहुँ परमप्रभुको स्तुति गरे। 22 अनि हिजकियाले परमप्रभुको असल ज्ञानको शिक्षा दिने सबै लेवीहरूसित सान्त्वना दिँदै बोले। अनि तिनीहरूले मेलबलिहरू चढाउँदै र परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई धन्यवाद चढाउँदै यस चाडभरि 7 दिनसम्म खाइरहे। 23 अनि सारा समुदायले अर्को 7 दिन चाड मनाउने सल्लाह गरे। अनि तिनीहरूले अझै 7 दिनसम्म आनन्दको साथ चाड मनाए। 24 किनकि यहुदाका राजा हिजकियाले समुदायलाई 1000 बहर र 7000 भेडा दिए। अनि शासकहरूले समुदायलाई 1000 बहर र 10,000 भेडा अनि धेरै पुजारीहरूले आफूलाई पवित्र गरे। 25 अनि यहुदाको सारा समुदाय, पुजारीहरू र लेवीहरू साथै इसरायलबाट आएको सारा समुदाय र इसरायल देशबाट आएका र यहुदामा बसोबास गर्ने परदेशीहरूले आनन्द मनाए। 26 अनि यरूशलेममा ठूलो रमाहट भयो, किनकि इसरायलका राजा दाउदका छोरा सुलेमानको समयदेखि यता यरूशलेममा यस्तो कहिले भएको थिएन। 27 तब लेवीय पुजारीहरू उठे र मानिसहरूलाई आशीर्वाद दिए। अनि उनीहरूको स्वर सुनियो र उनीहरूको प्रार्थना उहाँको पवित्र वासस्थानसम्म स्वर्गैसम्म पुग्यो।